नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मिथुन राशिका साथीका लागि यो 2081 सालको चैत्र महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। तपाईका लागि हामी सिधासिधी कुराकानीमा जोडिन्छौँ। हामीले प्रस्तुत गर्ने राशिफलको आधिकारिक पक्ष के हो, हामीले कसरी प्रस्तुत गर्छौँ, तपाईले हामीबाट के के कुरा प्राप्त गर्न सक्नुहुन्छ, कसरी सावधानी अपनाउन सक्नुहुन्छ, सबै कुरा विस्तारपूर्वक हामीले मेष राशिको राशिफलमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीमा जोडिने प्रयास गर्छौँ। चैत्र महिना यानि कि 12औं महिना भनेर हामी यसलाई भन्छौँ। 12 को अङ्कमा सूर्य ग्रह प्रवेश गर्ने भएका कारणले गर्दा अथवा मीन राशिमा सूर्य ग्रह रहने भएका कारणले गर्दा यसलाई 12औं महिना भनिएको चैत्र महिनालाई। र यो कोठामा सूर्य ग्रह पुग्दाखेरि शास्त्रले के भन्छ भने सूर्यले सौख्यम कर्म सिद्धि भन्दैछ। सुख प्राप्त हुन्छ अरे, कर्म सिद्धि हुन्छ अरे। तपाईले जे काम सोच्नुहुन्छ त्यो काम सिद्ध हुन्छ भन्ने अर्थ लागेको छ सूर्य ग्रहबाट यो महिनामा तपाईका लागि। कुरा के हुन्छ भने यो कोठा हो आफैमा पेसा भन्ने कोठा हो। पेसा परिवर्तन गर्नका लागि, नयाँ पेसा सोच्नका लागि, आफूले गरिरहेको पेसामा केही परिवर्तन गर्नका लागि, बढोत्तरी गर्नका लागि, विस्तार गर्नका लागि तपाईका लागि यो महिना अत्यन्त फलदायी रहेको छ। यो कुरा विचार गर्नुहोला। अर्को कुरा रहन्छ सफलता। तपाई जे काम गर्न खोज्दै हुनुहुन्छ वा यो महिनामा नयाँ काम गर्न खोज्दै हुनुहुन्छ त्यसमा सफलता प्राप्त हुन्छ। बुवासँग र सासु आमासँग सरसल्लाह, आशीर्वाद, परामर्श वा सहयोग लिएर काम गर्नुभयो भने राम्रो हुन्छ। यो कोठामा बसेका कारणले गर्दा सूर्य ग्रह आफैमा बुवाको कारक ग्रह भएका कारणले गर्दा पनि बुवासँग बढीभन्दा बढी सरसल्लाह र आशीर्वाद लिने प्रयास गर्नुहोला यो महिनामा। सँगसँगै यही कोठामा बुध ग्रह चाहिँ लगभग महिनाभरि नै रहन्छन्। केही दिन, केही समय मात्रै यो कोठाबाट यो कुम्भ राशिमा सर्ने हुन्छन् बुध ग्रह, तर लगभग महिनाभरि नै यहीँ रहन्छन् र सुखम सुभोग भन्ने दिँदैछन्। सँगसँगै यही कोठामा 8 गतेसम्म चाहिँ शुक्र ग्रह रहन्छन् र धर्म लाभ भयम भन्दैछ। धर्मको लाभ पनि हुन्छ र डर पनि हुन्छ भनेर बताएको छ। लगभग यो कोठाका विषय र यी ग्रहले दिने विषयहरू सबैमा राम्रो बताएको छ यो महिनामा तपाईँका लागि। पद प्रतिष्ठा बढ्ने हैन, अनि लक्ष्य प्राप्ति हुने, कर्मठता हुने, सपनाहरू देख्न सकिने यो महिनामा यसरी राम्रा राम्रा कुराहरू गरेका छन्। तीन तीनवटा ग्रहले तपाईलाई साथ दिएका छन्। तपाई आफू अग्रसरता देखाउनुहोला, होइन चुप्पा लगाएर घरमा बस्दा भइहाल्छ नि जस्तो नमान्नुहोला, आफै भन्दैन कामहरू। यो कुराकानी रहेको छ भने सूर्य ग्रहले मूलतः कारकत्वका आधारमा हेर्ने हो भने सूर्य ग्रहको काम हुन्छ जागिर, सरकारी जागिर, प्राइभेट जागिर, देश विदेश, पद प्रतिष्ठा, राजनीतिमा राम्रो गर्छ, सुख दिन्छ, कर्म सिद्धि हुन्छ भन्छ। राजनीतिक नियुक्ति हुन सक्छ, बढोत्तरी हुन सक्छ, प्रमुख हुन सक्छ, अध्यक्ष वा सभापति केही तपाईले प्राप्त गर्न सक्नुहुन्छ राजनीतिमा यो सूर्य ग्रह सकारात्मक रहेपछि। सँगसँगै सूर्य ग्रह चाहिँ आगोको लप्काको ग्रह हो। आगो बालेर तपाईले केही म्यानुफ्याक्चरिङ गर्नुहुन्छ, केही उत्पादन गर्नुहुन्छ, त्यसमा पनि राम्रो हुन्छ। सँगसँगै जागिर प्राप्त गर्न खोज्दै हुनुहुन्छ, सूर्य ग्रहले सकारात्मक अवस्था बनाएपछि जागिर प्राप्तिका लागि खुब धेरै ठुल्ठुला राम्रा राम्रा बाटाहरू खुल्छन्। यो राम्रो किसिमको कुराकानी हो भने बुध ग्रह सकारात्मक रहेपछि तपाईलाई वाणीको प्रभावकारिता बन्छ। बोलेर कसैलाई केही प्रस्ताव राख्नुपर्नेछ, ल न यसो गरौँ उसो गरौँ भन्नुपर्नेछ भने तपाईँको बोलीको प्रभावकारिता बढ्छ। वकालत गर्नुभयो भने वा कहीँ पढाउनु भयो भने वा केही प्रस्तुतिकरण दिनुभयो भने बोली राम्रो हुने भएका कारणले गर्दा बुध ग्रहले सुखम सुभोग भनेका कारणले गर्दा गाउनुहुन्छ, केही प्रस्तुतिकरण दिनुहुन्छ, भाषण गर्नुहुन्छ भने राम्रो हुन्छ भने शुक्र ग्रहसँग सम्बन्धित धर्म लाभ भयम भनेका कारणले गर्दा श्रीमान श्रीमती प्रेमी प्रेमिकाका माध्यमबाट राम्रो हुन्छ भन्छ भने बुध ग्रहले फुपू आमा आमा समानका व्यक्तित्वहरूबाट राम्रो हुन्छ भन्छ र सूर्य ग्रहले बुवासँग जोडिएर राम्रो कुरा बताइसकेको छ। सँगसँगै यो महिनामा तपाईँले विशेष गरेर वैदेशिक यात्राका लागि लगानी गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, यात्रा गर्न सक्नुहुन्छ, कुन देशमा जाँदा कहाँ जाँदा कस्तो हुन्छ यो कुरा बुझ्न सक्नुहुन्छ। गरिरहेको पेसामा परिवर्तन गर्ने हो कि भन्ने सङ्केत पनि गर्दैछ। यो गरिरहेको पेसामा त्यति राम्रो भएन, अब यो महिनादेखि केही सोच्नु पर्यो भनेर सोच्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो अर्को किसिमको कुराकानी हो। सँगसँगै ग्रहहरू एक ठाउँमा बसेर त्यही ठाउँमा मात्रै फल दिँदैनन्, यिनले दृष्टिका आधारमा पनि फलहरू दिन्छन्। कुनै पनि ग्रहले सातौं कोठामा हेर्छन्, सूर्यको दृष्टि पर्छ यो कोठामा, बुधको स्वामित्व ग्रहण पर्छ यो कोठामा, बुध ग्रहको कोठा हो यो, उसको आफ्नो घर हो, आफ्नो जिल्ला हो, आफ्नो गाउँ हो, त्यहाँ हेर्छ उसले, विचार गर्छ जहाँ बसे पनि संसारको। फेरि बुध ग्रहले यहाँ दृष्टि पनि परेको छ।
र स्वामित्व ग्रहण पनि परेको छ। यसो भएका कारणले गर्दा यी सबै विषयहरूमा बुध ग्रहको, सूर्य ग्रहको अनि शुक्र ग्रहको सकारात्मक अवस्था बन्दैछ, यो कुरा रहेको छ। अनि यी कुराहरूमा चाहिँ जस्तो तपाईँले ससुरा बुवासँग सवारी साधन किन्ने बेच्ने कुरासँग, माध्यमिक शिक्षा लिने कुरासम्म तपाईँले यो महिनामा अग्रसरता देखाउँदा हुन्छ। वा तपाईँले बेसिक शिक्षा केही छ, आधारभूत शिक्षा केही छ, त्यसलाई अलिकति बढेर केही गर्नुपर्छ, कम्प्युटर सिक्नुपर्छ, ज्योतिष सिक्नुपर्छ, कर्मकाण्ड सिक्नुपर्छ, वास्तु सिक्नुपर्छ, यस्तो छ भने तपाईँले यो महिनामा प्रयास गर्न सक्नुहुन्छ। कुनै पनि शिक्षा, माध्यमिक शिक्षा सँगसँगै यो महिनामा आमाबाट पनि तपाईँलाई साथ सहयोग मिल्छ। कृषि कर्म गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। मातृभूमिको यात्रा गरेर केही सकारात्मक काम गर्न सक्नुहुन्छ। घर जग्गा बिक्री वितरण गर्नुपर्नेछ, अंशबन्डा गर्नुपर्नेछ वा केही बनाउनु पर्नेछ। पशुपालन गर्न सोच्दै हुनुहुन्छ, पशुपालन गरेर केही अर्थ उपार्जन गरौँ भन्ने लाग्छ भने पशुपालनसँग जोडिएको, कृषि फर्महरूसँग जोडिएको सरसल्लाह गर्न सक्नुहुन्छ, फर्म दर्ता गर्न सक्नुहुन्छ। घर बनाउने कुरामा तपाईँको सरसल्लाह हुँदैछ भने घर बनाउनका लागि जग्गा हेर्न सक्नुहुन्छ, वास्तु हेर्न सक्नुहुन्छ, नक्सा पास गर्नका लागि सरसल्लाह गर्न सक्नुहुन्छ। लोन लिनुपर्छ भने गएर ब्याङ्कहरूमा बुझ्न सक्नुहुन्छ के छ कसो छ अहिलेका योजनाहरू, त्यो कुरा बुझ्न सक्नुहुन्छ। सँगसँगै तपाईँलाई यो महिनामा कसैले छल कपट गर्दैछ भने पनि लाग्दैन, तपाईँका आइपुग्दै आइपुग्दैन, गर्न खोज्दैछन्, भूत प्रेत पिशाच मसान खेलाउँदैछन् भने पनि आइपुग्दैन। सँगसँगै बगैँचाको सेवा गर्न सक्नुहुन्छ, बगैँचामा केही चिज रोप्न हुर्काउन बढाउन सक्नुहुन्छ भने मित हुनुहुन्छ भने मितसँगबाट सहयोग लिन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ। यो पराक्रम भन्ने कोठाको स्वामित्व ग्रहण चाहिँ सूर्य ग्रहले गर्छन्। तपाईँका लागि यो कोठालाई पराक्रम भन्छ। सूर्य ग्रहको स्वामित्व परेको छ भने शुक्र ग्रहको दृष्टि परेको छ यो कोठामा। यसो भएपछि तपाईँलाई यी सबै विषयहरूमा राम्रो हुन सक्ने सम्भावना राख्दछ। के के कुरामा रुचि अभिरुचि हुन्छ, जाग्छ, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यसरी गर्दा हुन्छ, हुन्छ नि, दिमागमा एक किसिमको कुराहरू खेल्न सक्छ, अठोट आउँछ। अब म 5 वर्ष पछाडि यति गर्छु, 10 वर्ष पछाडि यति गर्छु, जग्गा किन्छु, घर बनाउँछु, गाडी किन्छु वा केही होला होइन, तपाईँको अठोट बढ्न सक्छ। सँगसँगै बुवाको रोग केही छ भने त्यो निषेक भएको महसुस हुन्छ, चेकअप गर्न सक्नुहुन्छ, औषधि उपचार गर्न सक्नुहुन्छ बुवाको रोगका लागि। उद्योग धन्दा सञ्चालन गर्नुपर्नेछ, यसो उद्योग गर्नु पर्यो, केही सञ्चालन गर्नु पर्यो भन्ने सोच्नु भएको छ भने पनि तपाईँले यो महिनामा केही गर्न सक्नुहुन्छ ग्रहको सकारात्मक अवस्थाले गर्दा। सँगसँगै औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, औषधि सिक्न सक्नुहुन्छ। तुलसीको पत्ताले के गर्दो रहेछ, बेलको पत्ताले के गर्दो रहेछ, दानाले के गर्दो रहेछ, जराले के गर्दो रहेछ वा अन्य औषधीय गुणहरू हुन्छन् नि, जति पनि हामीले पूर्वीय दर्शनमा पूजा गर्ने सामग्रीहरू छन् ती सबै महा महा औषधिहरू हुन्। तिल, जौ, यिनीहरू विशेष विशेष औषधिहरू हुन्। ती पूजामा प्रयोग गर्ने सामग्रीको औषधीय ज्ञान प्रयोग गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। र सँगसँगै कामदारहरूसँग राम्रो हुन्छ। तपाईँका केही कामदार रहेका छन्, कामदार राख्न खोज्दै हुनुहुन्छ, कामदार राख्न सक्नुहुन्छ, कामदारलाई काम अराउन सक्नुहुन्छ। यसरी यसरी काम गर्नुपर्छ, यसरी यसरी सिक्नु गर्नुपर्छ भनेर सिकाउनु भयो भने काम बन्न सक्छ। बाहुबल बढेको विचार हुन्छ, तपाईँलाई आफैलाई महसुस हुन्छ, म अस्ति अलिक दह्रो भएँ, पहिला अलिक कमजोर थिएँ, यस्तो केही छ भने महसुस हुन्छ तपाईँलाई। अल्छीपना जान्छ, आफै अल्छीपना जान्छ, होइन काम गर्नुपर्छ, काम गरेर खानुपर्छ भनेर एक किसिमको अठोट आउँछ, धैर्यताको मात्रा हुन्छ। कुनै काम गर्दै हुनुहुन्छ, यो काममा ठिक छ बेठिक छ, केही होला भएन भन्ने होला, तर होइन, यसमा धैर्यता राख्नुपर्छ, यसमा हुन्छ, यसरी बन्छ भन्ने होला। कहिलेकाहीँ आदेश बनाउँछ ग्रहहरूले, कहिलेकाहीँ समाजले, कहिलेकाहीँ कामले, व्यापारले, व्यवसायले, आफन्त इष्टमित्रले आदेश बनाउँछन्, ओहो मैले त गल्ती पो गरेँ कि जस्तो लाग्छ। धैर्यताको मात्रा ध्यान गरेर, ज्ञानपूर्वक ध्यान गरेर गर्नुभयो भने त्यो धैर्यताको मात्रा बढाउँछ। प्राथमिक शिक्षा, अत्यन्त सुरुवाती शिक्षा, कुनै पनि चिजको कम्प्युटरको बेसिक तालिम लिनुपर्नेछ वा अरू कुनै पनि कुरा सिक्नुपर्नेछ, प्राथमिक शिक्षा लिनुपर्नेछ, लाइसेन्स लिनुपर्नेछ, केही छ भने त्यो सुरुवात गर्न सक्नुहुन्छ। तपाईँलाई यो महिनामा ग्रहले साथ दिएका छन्। पराक्रम बढेर जान्छ। तपाईँ टाढा टाढासम्म तपाईँलाई चिन्ने मान्छेहरूको बढोत्तरी हुन्छ, मान्छेले चिन्छन्, ओहो राम्रो छ अरे, विशेष छ अरे, ठुलो छ अरे, विद्वान छ अरे, वा तपाईँले गरेको कामहरू लागू हुन्छन् अरे, मान्छेले यसरी तपाईँको प्रचार प्रसार गर्छन्। सहज भनेको दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि तपाईँलाई राम्रो हुन्छ अरे भने प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई राम्रो भन्छन्। केही साथीहरूले तपाईँलाई यो केटो ठिक छैन, यो केटी ठिक छैन, यो महिला ठिक छैनन्, यो राम्रो होइनन्, यसले डुबाएर छोड्छन् भन्ने छ केही महिना अगाडि भने पनि यो महिनादेखि तपाईँलाई प्रवृत्तिगत हिसाबमा पनि होइन, मान्छे ठिक छ, राम्रो छ, यी महिला ठिक छिन्, यी केटी ठिक छिन् हुन्छ नि, डराउनु पर्दैन भन्ने खालको मनोभावना जाग्छ अरे। यो कोठामा ग्रहको सकारात्मक अवस्था रहेका कारणले गर्दा यसरी बताएको छ। सँगसँगै कोठाकै हिसाबले हेर्ने हो भने यो सन्तान भन्ने कोठामा पनि शुक्रको स्वामित्व ग्रहण रहेको छ। यो कोठामा विशेष विशेष राम्रा कुराहरू हुन सक्छन्। शुक्रको स्वामित्व ग्रहण रहेका कारणले गर्दा सन्तानसँग जोडिएका विषयहरूमा तपाईँले प्रयास गर्न सक्नुहुन्छ।
काम बनाउन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ सन्तानका लागि। यो कुरा रहेको छ भने प्रकाशन गर्न सक्नुहुन्छ। पहिलादेखि केही लेखेर राख्नुभएको छ, त्यसलाई विमोचन गर्नुपर्नेछ, सार्वजनिकीकरण गर्नुपर्नेछ भने तपाईँले गर्न सक्नुहुन्छ भने नयाँ किसिमको सोचको योजना बनाउन सक्नुहुन्छ। यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यसरी काम बन्छ भनेर सोच लागू गर्न सक्नुहुन्छ। उच्च शिक्षा पनि हासिल गर्न सक्नुहुन्छ। उच्च शिक्षा भन्नाले तपाईँको कुनै तहसँग पढाइ छ, त्योभन्दा माथि उठेर केही गर्नुपर्नेछ, पीएचडी गर्नुपर्नेछ, स्नातकोत्तर गर्नुपर्नेछ, विद्यावारिधि केही गर्नुपर्नेछ भने तपाईँले गर्न सक्नुहुन्छ भने राजनीतिमा प्रवेश गर्न सक्नुहुन्छ, राजनीतिमा प्रस्ताव राख्न सक्नुहुन्छ। बोलीको प्रभावकारिता राम्रो हुने भएका कारणले गर्दा लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ। गीत, कथा, कविता, निबन्ध केही लेख्नुपर्छ भने लेख्नुहुन्छ भने कलासँग जोडिएका यावत विषयहरूमा तपाईँको राम्रो हुन्छ। यो कोठा आफैमा शिक्षासँग जोडिएको कोठा भएका कारणले गर्दा शिक्षासँग जोडिएको काम, कारवाही, व्यापार, व्यवसाय, लगानी जे गर्नुपर्छ गर्न सक्नुहुन्छ। यो महिनामा स्कुल खोल्नु छ, कलेज खोल्नु छ, स्टेसनरी पसल खोल्नु पर्नेछ, शिक्षामा चाहिने सामग्रीको उत्पादन गर्नुपर्छ, ट्रान्सपोर्टेसन गर्नुपर्नेछ भने यो कोठामा सकारात्मक बनाएका कारणले गर्दा तपाईँले यो महिनामा त्यो सुरुवात गर्न सक्नुहुन्छ। सर्वज्ञान आर्जन, कुनै पनि किसिमको ज्ञान वा कुनै पनि किसिमको तालिम लिनुपर्छ भने तपाईँले यो महिनामा लिन सक्नुहुन्छ। घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। तपाईँ आफै घरमा केही भाँडा मोल्ने, लुगा धुने, सरसफाइ गर्ने हुन्छ नि, घरेलु काम सिक्नु पर्नेछ वा तपाईँका सन्तान सन्ततिलाई सिकाउनु पर्नेछ भने यो महिनामा सिकाउनु भयो भने राम्रो हुन्छ। सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। घरसँग जग्गा साट्नु छ, जग्गासँग गाडी साट्नु छ, एक ठाउँको जग्गा अर्को ठाउँकोसँग साट्नु पर्नेछ। सट्टापट्टा कर्म चलाउन सक्नुहुन्छ, कुरा चलाउन सक्नुहुन्छ, काम बन्न सक्छ। र नियति कर्म हुँदैन, नियतिवश कुनै ओहो यस्तो कर्म भएछ, गल्तीवश भएछ भन्ने खालको कुरा हुँदैन। यो पालि ग्रहले साथ दिएका कारणले गर्दा मूर्ख कर्म हुनबाट जोगाउँछ भने शिक्षामा फड्को मार्न सक्नुहुन्छ। तपाईँले कुनै तह पार गर्नुपर्नेछ, ब्याक पेपर रहेको छ वा वर्षौंदेखि कुनै जागिरमा तपाईँ अभ्यासरत हुनुहुन्छ, भइरहेको छैन भने यो महिनामा तपाईँले प्रयास गर्नुभयो भने शिक्षामा सफलता हासिल गर्न सक्नुहुन्छ। गर्भ राख्नका लागि पनि राम्रो भने पनि चैत्र महिना त्यति गर्भ राख्नका लागि त्यति धेरै राम्रो बताएको हुँदैन। यो आधारमा तपाईँले सावधानीपूर्वक सरसल्लाह गरेर अर्को अर्को महिनामा गर्भ राख्नका लागि योजना बनाउन सक्नुहुन्छ। यो कुरा रहेको छ। सँगसँगै यो महिनामा मंगल ग्रह तपाईँका लागि नकारात्मक रहेका छन्। यहाँबाट विशेष जोगिनुहोला, सावधान रहनुहोला। कुरा के छ भने यो महिनामा मंगल ग्रह लग्न नाम गरेको कोठामा बस्छन्। 24 गतेसम्म भयम पीडा छ भन्छ भने फेरि 25 गतेदेखि स्थान परिवर्तन गरेर मंगल ग्रहले धननाश नेत्राप्ति भन्दैछ। यसो भएका कारणले गर्दा तपाईलाई यो मंगल ग्रहले भय दिँदैछ। कसरी भने डर लाग्छ, दाजुभाइ दिदीबहिनीका माध्यमबाट अलिअलि डर लाग्न सक्छ, तपाईको आफ्नो रिसका कारणले गर्दा रिसाएर कुरा बिग्रन सक्छ र सँगसँगै आँखामा समस्या हुन्छ, धनको नाश हुन्छ। मंगल ग्रहले भनेका कारणले गर्दा मंगल ग्रहका तनावका आधारमा रगतमा विकृत अवस्था हुन सक्छ। यो कुरा विशेष विचार गर्नुहोला। त्यस किसिमको दोष नरहोस् भन्नका लागि रातो चिज हुर्काउने, बढाउने, खाने, फैलाउने, दान गर्ने, मंगलबारको दिनमा सादा खाना खाने, कुनै जीव जन्तुलाई खानेकुरा खान दिएर मात्रै आफूले मंगलबारको दिनमा ग्रहण गर्ने वा मंगल ग्रहको मन्त्र ओम अम अंगारकाय नमः, ओम अम अंगारकाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै यो महिनामा तपाईका लागि शुक्र ग्रह यतापट्टि स्थान परिवर्तन गरेर भाग्य भन्ने कोठामा आएर सुखम लाभ भन्दैछन्। सुख पनि हुन्छ अरे, लाभ पनि हुन्छ अरे। तपाईलाई आदर्श पुरुष, आदर्श महिला भन्न थाल्छन् शुक्र ग्रहको प्रभावले गर्दा 9 गते भन्दा पछाडि वा कुटुम्बी साइनो, विवाह भन्दा पछाडि जोडिएका साइनोहरूमा राम्रो हुन्छ। सालो साली, जेठा, नन्द, आमाजु हुन्छ नि, यी विवाहभन्दा पछाडि जोडिएका साइनोले तपाईलाई राम्रो सम्बन्ध राख्छन्, राम्रो प्रगति उन्नतिका लागि कामना वा साथ सहयोग दिन सक्छन्। प्रयास गर्नुहोला, ती कुराहरू लिने प्रयास गर्नुहोला। अभियानहरू सञ्चालन गर्नुपर्छ। तपाईँले विभिन्न अभियानहरू रहन्छन्, राम्रोका लागि तपाईँले कुनै अभियान सोच्नु भएको छ भने त्यसको लागू गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। तीर्थयात्राका लागि राम्रो अवस्था रहेको छ यो महिनामा तपाईँका लागि तीर्थयात्रा हुन सक्छ। नाति नातिनाले पनि तपाईँलाई राम्रो गर्न सक्छन्। यो महिनामा गिफ्टहरू दिन सक्लान्, नजिकमा छन् भने माया गर्छन् वा केही तपाईँलाई राम्रो गर्छन्। ज्योतिष सिक्न सक्नुहुन्छ। आमाको रोग विषयक हुन्छ, आमाको रोगका लागि तपाईँले केही उपचारहरू गर्न सक्नुहुन्छ। यो महिनामा भाग्य चम्कन सक्छ, कृपा प्राप्त हुन सक्छ। भाग्य भन्नाले तपाईँले वर्षौंदेखि कतिपय कुराहरू पर्खाउनु भएको थियो, भएको थिएन, अचानक भइदिन्छ, भयो। पहिला पहिला प्रयास गरेको थियो, अहिले भयो। पहिला परीक्षा दिएको थियो, अहिले सफल भयो। पहिला कहीँ लगेर तपाईँले निवेदन दिनुभएको थियो, उहाँकोमा मान्छेले फोन गरेर ल तपाईँको जागिर पक्का पक्की भयो भनेर यो महिनामा भाग्य चम्केर यसरी काम बन्न सक्छ। कृपा, भगवानको कृपा, ठुला बडाको कृपा, तपाईँलाई कसैले नियुक्ति ल तपाईँ त्यहाँको राजदूत, तपाईँ त्यहाँको प्रमुख, स्थानीय प्रमुख, केही प्रमुख कृपा प्राप्त हुन सक्छ। धर्म कर्ममा मन लगाउन सक्नुहुन्छ। धर्म कर्ममा मन लगाउनु भयो भने यो महिनामा गरेको धर्म कर्मले तपाईलाई विशेष सफलताको सिँढीमा चढ्नलाई खुब खुब धेरै सहयोग गर्छ। यसरी ग्रहहरूले अवस्थितिका आधारमा, दृष्टिका आधारमा, स्वामित्व ग्रहणका दृष्टिकोणले राम्रो गर्छन् र सँगसँगै शुक्र ग्रह 9 गतेदेखि राम्रो हुने भएका कारणले गर्दा शुक्र ग्रहको काम सुख, सुविधा, सौन्दर्य, शुक्र, शुक्रकीट, शुक्राणु यसको प्रयोगसँग जोडेर वा प्रेमी प्रेमिका, श्रीमान श्रीमतीसँग जोडेर राम्रो अवस्था बन्न सक्छ। यो महिनामा शुक्र ग्रहले सकारात्मक बनेको छ र श्रीमान श्रीमतीमा झगडा छ, प्रेमी प्रेमिकामा झगडा छ, वाद विवाद छ, डिभोर्सको प्रक्रिया छ, तर यो महिनामा अलिकति मात्रै मिल्ने प्रयास गर्नुभयो भने मिल्न सक्ने विशेष अवस्था रहन्छ। यसका लागि मोहिनी पूजा भन्ने हुन्छ। मोह जगाउने, माया जगाउने, सम्बन्ध विस्तार गर्ने, राम्रो गर्नका लागि तपाईँले केही न केही गर्न सक्नुहुन्छ। त्यो गर्नका लागि तपाईँले आफैले पनि प्रयोग गर्न सक्नुहुन्छ। सामान्यतया महको प्रयोग गर्न सक्नुहुन्छ। मह खाने, खुवाउने, चढाउने, श्रीमान श्रीमतीको बेमेल स्थिति छ भने महमा ओम लेख्ने, महले एउटा सुक्खा रोटीमा ओम लेख्ने, एउटा रोटी अर्को रोटी टाँस्ने, एउटा रोटी आफ्नो पार्टनरलाई दिने, अर्को रोटी आफूले खाने, यसरी पनि मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भनेर तपाईँले सम्बन्ध विस्तार गर्न सक्नुहुन्छ। वा होइन टाढा टाढा छौँ, सम्बन्ध खोइ सप्रिएको छैन भने कुनै पण्डितजी गुरुजी मार्फत पूजा पाठ गराएर मोहिनीसँग जोडेर राम्रोको अर्थमा, राम्रो होस् भन्ने अर्थमा प्रयोग गर्न सक्नुहुन्छ वा हामीलाई सम्झिन सक्नुहुन्छ वाट्सएपमा, भाइबरमा। हामी ठुल्ठुला कामहरू, तपाईँका कुनै पनि ठुल्ठुला कामहरू, विवाह भएको छैन, सम्बन्ध बिग्रेको छ, जग्गा जमिन बिक्री भएको छैन, यस्ताका लागि झगडा भएको छ, जे जेका लागि पनि पूजा पाठ भगवानसँग, पितृसँग, देवतासँग, ग्रहसँग, माताहरूसँग आशीर्वाद मागेर हे भगवान यो काम बनाइदिनु पर्यो भनेर आशीर्वाद माग्ने एउटा प्रक्रिया रहेको छ। त्यो प्रक्रियामा आउन सक्नुहुन्छ, वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि सँगसँगै शुक्र ग्रहकै स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो व्यय भन्ने कोठा, यो विदेश भन्ने कोठामा शुक्र ग्रहको स्वामित्व रहेका कारणले गर्दा 9 गतेसम्म ठिक ठिकै राम्रो छ भने 10 गतेदेखि पछाडि झन् धेरै राम्रो हुन्छ। वैदेशिक यात्राका लागि प्रयोग गर्न सक्नुहुन्छ, खर्च व्यवस्थापन गर्न सक्नुहुन्छ, खर्च घटाउन सक्नुहुन्छ। कम्पनीमा, घरमा, परिवारमा कहाँ कहाँ खर्च हुँदैछ, कुन कुन ठाउँबाट खर्च घटाउन सकिन्छ, त्यो यसो लेखाजोखा राखेर खर्च घटाउन सक्नुहुन्छ। गोप्य कुरा, दण्ड जरिमाना कुराबाट जोगाउन सक्छ। न्यूनतममा दण्ड जरिमाना हुन सक्छ, तपाईँको मान अपमान सहनु पर्दैन। र पिता सहज दाजुभाइ दिदीबहिनी, बुवाका दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि तपाईँको काम बन्न सक्छ। क्रय, कुनै चिज किन्न सक्नुहुन्छ, घर, जग्गा, गाडी किन्न सक्नुहुन्छ। प्रयासरत हुनुहुन्छ भने त्यसमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। शुक्र ग्रहको आशीर्वाद लिँदै लिँदै विपरीत लिङ्गीको सहयोग गर्दै गर्दै तपाईँ पुरुष हुनुहुन्छ भने महिला, वृद्ध महिला, साना केटाकेटी केटीलाई सहयोग गरेर, वा तपाईँ महिला हुनुहुन्छ भने वृद्ध पुरुष वा सानो कुमार केटालाई तपाईँले साथ सहयोग, समर्थन वा केही लत्ता कपडा वा खानेकुरा खाना दिएर काम बनाउन सक्नुहुन्छ। र सँगसँगै जाया रोग, श्रीमान श्रीमती, प्रेमी प्रेमिकाको रोग केही छ भने त्यो रोग विषय भएको, निको भएको महसुस गर्न सक्नुहुन्छ। यो महिनामा हामीले यो तरिकाले राशिफल हेर्छौँ, यही तरिकाले तपाईँको चिना कुण्डली विश्लेषण गर्ने कोसिस गर्छौँ। कुन ग्रहले कहाँसँग कसरी सम्बन्ध बनाउँछ र तपाईँको कुण्डलीमा कुन कुन ग्रह सकारात्मक छन्, कुन कुन ग्रह नकारात्मक छन्, कुन कुरामा सावधानी अपनाउने, कुन कुरामा अग्रसरता देखाउने, यसरी नै हामी कुराकानी जोड्ने प्रयास गर्छौँ। अब हामी सुरुवात गर्छौँ तपाईँका लागि यो महिनामा राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा। राम्रा गतेहरू रहेका छन् तपाईँका लागि यो महिनामा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नका लागि 1, 8, 9, 10, 11, 16, 17, 22 अनि 23 यी गतेहरू राम्रा गते हुन् भने सँगसँगै 24, 26, 27 यी गते पनि राम्रा गते अन्तर्गतमा पर्दछन्। राम्रा गते मध्येमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, विशेष काम गर्नुपर्छ भने 10 गते झन् धेरै राम्रो, 17 गते विशेष राम्रो, 24 गते राम्रो, 27 गते राम्रो, राम्रोमा धेरै राम्रो अन्तर्गतमा पर्दछन् भने नराम्रा गतेहरू बाध्यात्मक स्थितिमा वर्षौंपछि पनि ओहो त्यो दिन त मेरो साह्रै खराब थियो, खुट्टा भाँचिएको थियो, यस्तो भएको थियो, आगलागीमा परेको थिएँ वा ठुलो दुर्घटना भएको थियो, ठुलो हादसा भएको थियो, ठुलो अपमान परेको थियो वा जेलमा पर्नु परेको थियो, यस्तो खालको खराब दिन रहन्छ तपाईँलाई। 2, 12, 14, 21, 29 र 30 यी दिन मध्येमा तपाईँले बढी नै सावधानी अपनाउनु पर्ने 14 गते र 21 गते झन् धेरै सावधानी अपनाउनु होला। यी दिनमा नयाँ ठुलो जोखिम पर्न सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै समग्रतामा तपाईँलाई 80% समय राम्रो रहेको छ यो महिनामा। 80% साथीहरूले, तपाईँ मिथुन राशिका साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ, खुब धेरै बनाउन सक्नुहुन्छ। तर जन्मकालिक समयका आधारमा हुँदै नहुने कुरा गर्नुभएको छ, अफाप काम गर्नुभएको छ, भने तपाईँ 20%मा पर्नुहुन्छ। जतिसुकै बल गरे पनि काम बन्दैन। यो ग्रहले त्यस्तै खेल खेल्दछ, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा अङ्कहरू र नराम्रा अङ्कहरूका बारेमा जानकारी गराउँछौँ। जस्तो तपाईँले कहीँ चिट्ठा काट्नुहुन्छ, लाइनमा बस्नुहुन्छ, कोठा बुक गर्नुभएको छ, टिकट बुक गर्नुभएको छ भने राम्रा अङ्कहरू चाहिँ 1, 4, 6 यी अङ्क पारेर गर्नुभयो भने राम्रो। शून्य अङ्क सामान्य अङ्क हो, राम्रोसँग पनि खासै सम्बन्ध बनाउँदैन, नराम्रोसँग पनि यसले सम्बन्ध बनाउँदैन, मध्यम नै अङ्क हो। सँगसँगै नराम्रो अङ्क 2, 3, 5 यी अङ्कहरू परे भने तपाईँको खासै काम बन्दैन यो महिनामा। र राम्रो अङ्कलाई जगाउन सक्नुहुन्छ, दान दक्षिणा केही गरेर सेवा गरेर जगाउन सक्नुहुन्छ भने राम्रो रङ तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, कपडा लगाएर जानुपर्छ वा कोही मान्छेलाई भेट्नुपर्छ, केही निर्णय गराउनुपर्छ, परीक्षा दिनुपर्छ भने रातो रङ र हरियो रङको प्रयोग गर्नुभयो भने तपाईँलाई बढी मात्रामा राम्रो हुन्छ, मान्छेले पत्याउँछ, राम्रो हुन्छ भने। सेतो रङको प्रयोग गर्नुभयो भने मान्छेले पत्याउँदैन, ए ठिक लागेन मलाई, उसलाई लाग्यो, ठिक लागेन त के गर्ने अब, सक्यो। त्यसो भएका कारणले गर्दा सेतो रङको कमभन्दा कम प्रयोग गर्नुहोला, रातो रङ र हरियो रङको बढीभन्दा बढी प्रयोग गर्नुभयो भने मान्छेलाई ठिक लाग्छ, तपाईँको काम बन्छ। सँगसँगै यो महिनामा तपाईँले आइतबार र बुधबारको दिनमा पारेर कुनै नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, लगानी गर्ने काम गर्न सक्नुहुन्छ। सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। आइतबारको दिनमा किन्नुहुन्छ भने सरकारी स्वामित्वको सेयर किन्नुहोला। बुधबारको दिनमा सेयर किन्नुहुन्छ भने संचार क्षेत्रको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने सोमबारको दिनमा भरसक सेयरमा वा नयाँ काममा वा ठुलो काममा लगानी वा यात्रा वा विशेष काम नगर्नुहोला। सोमबार खराब दिन रहेको छ, खराब बार परेको छ। साधारण सेयर किन्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। ज्योतिषशास्त्रले यसरी बताउँछ, यो कुरा रहेको छ। हामी जोडिन्छौँ समग्रतामा तपाईँको स्वास्थ्यसँग जोडेर हेर्ने हो भने अलर्जी, चिलाउने यस्तो किसिमको हुन सक्छ। रगतको शुद्धिकरण गर्नका लागि तपाईँले रगत वृद्धिका लागि केही राता चिजहरू ग्रहण गर्न सक्नुहुन्छ, खान सक्नुहुन्छ। तिता चिजहरू रगतको व्यवस्थापनका लागि, शुद्धिकरणका लागि प्रयोग गर्न सक्नुभयो भने, दल्ने गर्नुभयो भने त्यसले एलर्जीहरूबाट बच्न सक्नुहुन्छ। यो प्राकृतिक चिकित्सासँग जोडिएको कुनै पनि केमिकल नमिसाइकन एउटै चिज प्रयोग गर्नुभयो भने त्यसले कहिल्यै असर गर्दैन, यो कुरा रहेको छ। सँगसँगै स्वास्थ्य नबिग्रियोस् भन्नका लागि रङ र स्वाद मिलाएर खाने गर्नुभयो भने राम्रो हुन्छ। यो संसारमा धेरै किसिमका रङका खानेकुरा छन्, धेरै आकार प्रकारका खानेकुरा छन्, धेरै स्वादका खानेकुराहरू छन्। यसलाई मिलाएर खाने, नमिसाइकन मिसाएर खाने गर्यो भने कहिलेकाहीँ त्यसले विषाक्त बनाउन सक्छ, फुड पोइजन बनाउन सक्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै सम्बन्धसँग जोडेर हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँग विशेष जोगिनु, आमासँग, बुवासँग, श्रीमान श्रीमती, प्रेमी प्रेमिकासँग विशेष सम्बन्ध राख्ने कोसिस गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सपार्ने मौका यही हो। प्रेम प्रसङ्ग बिग्रेको छ भने अघि पनि हामीले जोडेका थियौँ, मोहिनी लगाउनका लागि, पूजापाठ गर्नका लागि तपाईँले आफैले अग्रसरता देखाउन सक्नुहुन्छ, यस किसिमको कुराकानी रहेको छ। सँगसँगै आफै डाइरेक्ट गर्न सक्नुहुन्न भने माध्यम प्रयोग गरेर पनि तपाईँले सम्बन्धलाई सपार्न सक्नुहुन्छ। यात्रा गर्ने क्रममा तपाईँको नयाँ ठाउँको यात्रा हुन सक्छ अरे, लामो यात्रा, नयाँ यात्रा भएन भने तपाईँले नयाँ मठ मन्दिर जाने वा पुरानै मठ मन्दिरमा गएर पनि यसो विचार गरेर हेर्ने, नयाँ कुरा यहाँ के छ भनेर याद गर्न थाल्नुभयो भने विशेष राम्रो हुन्छ। तीर्थ यात्रासँग जोडेर कुराकानी गर्दैछ यसले, नयाँ यात्राले तपाईँलाई फैफापूर्ण बनाउँछ भनेर बताएको छ। र सँगसँगै अघि पनि हामीले जोडेका थियौँ, शिक्षामा विशेष फड्को मार्न सक्नुहुन्छ। त्यसलाई अझ राम्रो बनाउनका लागि बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पति नमः 108, ओम ब्रह्म बृहस्पति नमः 107, ओम ब्रह्म बृहस्पति नमः 106, यसरी मन्त्र पढ्नुभयो भने तपाईँको स्मरण शक्ति जाग्छ र शिक्षामा खुब धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँले सावधानी अपनाउने कुरामा यो महिनामा आगोसँग, बिजुलीसँग, हतियारसँग, सवारी साधनसँग बडो सावधानी अपनाउनु होला, यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै नराम्रो नहोस्, राम्रो होस् हुनका लागि भाकल गर्न सक्नुहुन्छ। हे भगवान, हे येशू ख्रीष्ट, हे अल्लाह भगवान, हे बुद्ध भगवान, मेरो यस्तो यस्तो काम बनोस्, म तपाईँलाई भेट्न आउँछु, बत्ती बाल्छु वा केही दान पुण्य गर्छु वा केही गर्छु, पाठ गर्छु, केही गर्छु भनेर भाकल गर्नुभयो भने तपाईँको काम बन्छ। भाकल गर्दै पुर्याउँदै, भाकल गर्दै पुर्याउँदै गर्नुभयो भने काम फटाफट फटाफट बन्छन्। घरैबाट पनि गर्न सक्छौँ हामीले। हे भगवान मेरो यो काम बनोस्, यति काम बनाउँ भने म त्यहाँ वृद्धाश्रममा लगेर केही पैसा दिनेछु, यहीँबाट मोबाइलमा क्युआर गरिदिनेछु भन्दा पनि भयो, होइन? कुनै माग्ने मान्छेलाई म कपडा लगाइदिन्छु भन्दा पनि भयो। काम भन्यो कपडा लगाइदिने सक्यो, काम बनेपछि लगाइदिने हो। त्यो भाकल गर्दै काम गराउन सक्नुहुन्छ भने सँगसँगै तपाईँलाई यो महिनामा साइतका काम गर्नुभयो भने राम्रो हुन्छ। भोलि के काम साइत जुरेको छ, पर्सि के काम साइत जुरेको छ, हामीले हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राख्ने गरेका छौँ। तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ र भाग्य चम्काउन सक्नुहुन्छ। यो महिनामा तपाईँका लागि विशेष गरेर सूर्य ग्रह र बुध ग्रहले राम्रो बनाएका कारणले गर्दा सबै काममा सूर्य ग्रह र बुध ग्रहले साथ दिन्छन्। आभा शक्ति, औरा शक्ति, चमक बढाउँछन्। सूर्य ग्रहको मन्त्र ओम गणी सूर्याय नमः, बुध ग्रहको मन्त्र ओम बुम बुधाय नमः। बोलेको प्रभावकारिता बढ्छ, राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। अब हामीले बिदा माग्ने बेला भएको छ। हामी निकट भविष्यमा 2 लाख सब्सक्राइबर पुगेपछि हामी हाम्रो व्यक्तिगत कुराकानी राख्ने जमर्को गर्दैछौँ। तपाईँको साथ, सहयोग, समर्थनका आधारमा हामी छिटै नै 2 लाख पुग्ने आशामा छौँ। तपाईँको साथ रहोस्। सब्सक्राइब गर्नुभएको छ, बेल आइकन दबाउनु भएको छ, कमेन्ट लेख्नुहुन्छ, सुझाव प्रतिक्रिया दिनुहुन्छ, धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।